धेरै पोलिटिकल पार्टीहरूको भनिने गरेको छ, यो 84 मिसन 84 84 भनेर भनिने गरेको छ। अब यो आयोजक निजी क्षेत्रको तर्फबाट मैले चाहिँ भन्नुपर्दा चाहिँ के भन्नुपर्छ जस्तो लाग्छ भने, जस्तो हामी 84मा चाहिँ कमसेकम इन्भेस्टमेन्ट चाहिँ डबल गरौँ, रोजगारी चाहिँ सिर्जना गर्ने कुराहरू चाहिँ डबल गरौँ, अथवा राजस्व बढाउने चाहिँ कुराहरू हामी धेरै व्यावसायिक एक्टिभिटीहरू चाहिँ बढाएर चाहिँ डबल गरौँ भन्ने त्यो किसिमको चाहिँ वास्तवमा भन्नाले चाहिँ एजेन्डाहरू चाहिँ यदि अगाडि चाहिँ सारियो भने, त्यो एजेन्डा वास्तवमा आम पब्लिक, आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले पनि वास्तवमा खोजेको एजेन्डा पनि त्यो हो भन्ने मलाई लाग्छ। न कि कुनै एउटा चाहिँ पोलिटिकल पार्टीले अर्को पोलिटिकल पार्टीले गरेको चिजहरूलाई एकले अर्कोलाई आक्षेप लगाउने र भन्नाले खास अर्कोलाई नराम्रो देखाएर आफू राम्रो हुने भन्दा पनि वास्तवमा अहिले चाहिँ आम नेपालीको चाहिँ वास्तवमा चाहिँ चाहना भनेको रोजगारी चाहिँ सिर्जना गर्नुपर्ने, पूर्वाधार चाहिँ बनाउनु पर्ने, लगानी वृद्धि गर्नुपर्ने र आम पब्लिकलाई, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरैभन्दा धेरै चाहिँ एउटा चाहिँ सर्भिस दिने हिसाबको यदि हामी चाहिँ कमिटमेन्ट गऱ्यौँ र त्यो अनुसार चाहिँ काम गऱ्यौँ भने मलाई लाग्छ त्यसले चाहिँ भन्नाले चाहिँ हरेक पोलिटिकल पार्टीलाई चाहिँ त्यसले चाहिँ एकदम राम्रो चाहिँ म्यासेज दिन्छ।